चालु आर्थिक वर्ष 2082-83 को पहिलो 7 महिनामै नेपालको कृषि निर्यात क्षेत्रमा उल्लेख्य सुधार देखिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि माघसम्म अदुवा निर्यात झण्डै 3.5 गुणा बढ्दै 9656 टन पुगेको छ र यसबाट 77 करोड 79 लाख रुपियाँभन्दा बढी विदेशी मुद्रा भित्रिएको छ। यस्तै मेची भन्सार कार्यालयका अनुसार अलैँची निर्यात करिब 60 प्रतिशतले बढ्दा चिया निर्यात भने करिब 27 प्रतिशतले घटेको छ।
चालु आर्थिक वर्ष 82-83 को 7 महिनामा नेपालबाट हुने अदुवा निर्यातमा उल्लेख्य वृद्धि भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि माघसम्मको अवधिमा नेपालले 9656 टन अर्थात् 96,56,560 किलो अदुवा विश्व बजारमा निर्यात गरेको छ। यसबाट मुलुकमा कुल 77 करोड 79 लाख 19 हजार रुपियाँ बराबर विदेशी मुद्रा भित्रिएको छ। 2081-82 को सोही अवधिको तुलनामा यस वर्ष अदुवा निर्यात परिमाण झण्डै 3.5 गुणा बढेको छ भने यसबाट हुने आम्दानी झण्डै दोब्बर वृद्धि भएको हो। गत वर्ष 7 महिनामा नेपालबाट जम्मा 2717 टन अदुवा मात्रै निर्यात भएको थियो, जसबाट देशले 39 करोड 84 लाख 19 हजार रुपियाँ मात्रै आम्दानी गरेको थियो। तथ्याङ्कलाई तुलनात्मक हेर्दा एक वर्षको अन्तरमा अदुवा निर्यातबाट हुने कुल आम्दानीबाट करिब 38 करोड रुपियाँले वृद्धि भएको छ भने परिमाण झण्डै 6939 टन बढेको छ। चालु आर्थिक वर्ष नेपालबाट निर्यात भएको कुल अदुवा मध्ये सबैभन्दा ठूलो हिस्सा ताजा अदुवाको छ। यस अवधिमा 9161 टन ताजा अदुवा निर्यात भएको छ, जसबाट 56 करोड 65 लाख 45 हजार आम्दानी भएको छ। जबकि गत वर्ष सोही अवधिमा जम्मा 2453 टन ताजा अदुवा निर्यात गरी 28 करोड 42 लाख रुपियाँ मात्रै भित्रिएको थियो। ताजा अदुवाका साथै प्रशोधित अदुवा निर्यातमा पनि उल्लेख्य सुधार आएको छ। यस वर्ष 7 महिनामा 329 टन सुठो निर्यात हुँदा 17 करोड 84 लाख 87 हजार रुपियाँ र अन्य प्रकारका पिँधेका वा प्रशोधन गरिएका 166 टन अदुवा निर्यातबाट 3 करोड 28 लाख 87 हजार रुपियाँ भित्रिएको छ। यस्तै मेची भन्सार कार्यालयबाट चालु आर्थिक वर्ष 82-83 को माघ मसान्तसम्ममा अलैँची निर्यात 59.80 प्रतिशतले बढेको छ। कार्यालयका अनुसार उक्त अवधिमा 8 अर्ब 61 करोड 20 लाख 7 हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको हो। चालु आर्थिक वर्षको अहिलेसम्म 4153.15 मेट्रिक टन अलैँची निर्यात भएको मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्ष 81-82 को सोही अवधिमा 5 अर्ब 38 करोड 80 लाख 20 हजार रुपियाँ बराबरको अलैँची निर्यात भएको उहाँले जनाउनुभयो। कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा चियाको निर्यात 26.70 प्रतिशतले घटेको छ। उक्त अवधिमा 2 अर्ब 32 करोड 12 लाख 56 हजार मूल्य बराबरको चिया निर्यात भएको छ। 81-82 को सोही अवधिमा 3 अर्ब 16 करोड 62 लाख 13 हजार बराबरको चिया निर्यात भएको सूचना अधिकारी होमागाईले जानकारी दिनुभयो। कार्यालयको तथ्याङ्क अनुसार निर्यात हुने मुख्य वस्तुमा भेनियर सिट 91.10%, छुर्पी 63.30%, अदुवा सुठो 101.80%, काउली, ब्रोकाउली र बन्दाकोपी 36.10 र मुसुरो दाल 316.20%, जडीबुटी 92.9 प्रतिशतले वृद्धि भएको छ।